मार्गनिर्देशन र पार्टीका घोषित कार्यक्रम एवं नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारण लाइन निर्माण गर्ने, 1 वर्षमा तुललाई झोलङ्गे पुलले स्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गड्डाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँगको 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा, अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायण बुटवल सडक अस्तव्यस्त किन भयो? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तरपार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? माधव नेपालको विरुद्ध गुटबन्दी गरी राष्ट्रिय स्तरमा नै छाया समिति बनाएर काम गरिरहेको बेला वा बैठक नभएको वा कुनै निश्चित काम नभएको बेला बल्खुको केन्द्रीय कार्यालय वा माधव नेपालको घरमा तपाईँ केपी ओली धाउनुहुन्थ्यो र? अझ तपाईँले केन्द्रीय कमिटीको बैठकमा समेत ढिलो आउने, लामो बोल्ने, अरूको कुरा नसुनी बैठक छोडेर हिँड्ने गरेको त्यस बेलाका केन्द्रीय कमिटीका सबै सदस्यहरूलाई थाहा छैन र? त्यस्तो गर्ने व्यक्तिले कम्युनिस्ट पार्टीमा पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? स्पष्ट गर्नु पर्दैन। यदि बोलाउँदा जाने कुरा गरिएको भने तपाईँले र वार्ता कमिटीले बोलाउँदा तत्परताका साथ म केन्द्रीय कार्यालय च्यासलमा गएको होइन र? अत मैले पार्टी केन्द्रसँग सम्पर्क नगरेको भन्ने कुरा कथित स्पष्टीकरणमा राखिनु हास्यास्पद एवं भ्रमपूर्ण छैन र? पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्ने बारे पार्टीका नीति निर्णय र नेतृत्व विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति सार्वजनिक गरिएको भन्ने पत्रमा लेखिएको रहेछ। देश र जनताको नेतृत्व गर्ने विधि पद्धति र कानुनी शासनका कुरा गर्ने तथा तथ्यबाट सत्य पत्ता लगाउने मान्यता बोकेको पार्टीले सतही, काल्पनिक र अमूर्त कुरा गरेर कसैलाई कुनै आरोप लगाउन मिल्दैन। म सोध्न चाहन्छु, मैले नेकपा एमालेको कुन नीति निर्णयको विरुद्ध कहिले, कसरी, कुन अभिव्यक्ति दिएँ? नेतृत्वको विरुद्ध कहाँ, कहिले, के कुरा भनेर कस्तो अभिव्यक्ति दिएँ भनेर किन नखुलाएको? त्यसरी खुलाएको भए म त्यस विषयमा यस्तो हो भनेर स्पष्ट भन्न सक्थेँ होला। अत यो भनाइ निराधार र अमूर्त कुरा गरी कार्यकर्ता र जनतालाई भ्रमित गर्दै मेरो विरुद्ध जनमत सिर्जना गर्ने कुत्सित आशयबाट प्रेरित छ किन नभन्ने? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखिएको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। 2080 साल वैशाख 3 गते केन्द्रीय कार्यालय च्यासलमा बिहान मेरो पार्टी उपाध्यक्ष विष्णु पौडेल, संयोजक तथा सचिव लेखराज भट्ट र थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहेको कार्यदलसँग वार्ता भएको थियो। सो अवसरमा अन्य कुराका साथै मैले भनेको थिएँ, मेरो तपाईँहरू र कसैसँग पनि व्यक्तिगत केही पनि छैन। मेरो केही राजनीतिक र वैचारिक र विधिगत कुराहरू छन्, यसबारे अध्यक्षसँग छलफल गरौँ, तपाईँहरूले समय मिलाउनुहोस्, सबैजना जाउँ। उहाँसँगको कुरापछि फेरि हामीहरू बसेर कुरा गरौँला। मेरो कुरामा सबैको सहमति भयो। यस्तो तथ्यको विपरीत पार्टी महासचिव जस्तो व्यक्तिले हस्ताक्षर गरेको पत्रमा मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाउँदै अध्यक्षसँग आफै छलफल गर्ने भनेको पनि सरासर झुट्टा कुरा गर्नु पार्टीको नेतृत्वमा पुग्ने व्यक्तिको इमान्दारी र विश्वसनीयताको तह कति तल झरेछ भन्ने स्पष्ट हुँदैन र सहमति अनुरूप कार्यदलको तर्फबाट न कुनै समय मिलाइयो, न त अध्यक्षसँग नै कुरा भयो, बरु उक्त सहमति अनुरूप कार्यदलको तर्फबाट कुनै पहल गरिएन र वार्तालाई फगत नाटक र धोकाको पर्याय बनाइयो। कार्यदलसँग मेरो कुरा भएको 4 महिनापछि साउन 28 गते मात्र कार्यदलका संयोजक विष्णु पौडेलले अध्यक्ष केपी ओलीसँग भेट्ने कुरा फोनमा गर्नुभयो। कुराकानीको यो प्रबन्ध म समेत सहभागी छलफलमा भएको सहमति अनुरूप थिएन। मसँग वार्ता भएको 4 महिना पछि भएको कुरालाई कार्यदलले अध्यक्षको भेटको प्रबन्ध मिलाएको भन्नु व्यर्थ छ। यद्यपि मैले वार्ताका लागि सहमति जनाएँ। 2080 साल साउन 30 गते केन्द्रीय कार्यालय च्यासलमा तपाईँ केपी ओलीसँग 2 घन्टा कुरा भयो, तर कुराकानीमा कार्यदलका कसैको पनि उपस्थित थिएन। त्यहाँ त उपमहासचिव विष्णु रिमालको पो उपस्थिति थियो। के यो कार्यदलमा भएको सहमति अनुरूप थियो त? तर पनि मैले भरसक मिलाउने किसिमले सहज रूपमा कुरा गरेँ। तपाईँले कुरा गर्ने सिलसिलामा मसँग तपाईँले त चुनाव लड्दिनँ भनेकोले टिकट नदिएको भनेपछि अति भयो भन्ने लागेर तपाईँ र मेरो बिचमा कहिले कुरा भयो र मैले चुनाव लड्दिनँ भने यस्तो कुरा त साह्रै भएन भनेको थिएँ। तपाईँ चुप लाग्नुभएको थियो। अरू कुरा ध्यानपूर्वक सुनेको थिएँ र तपाईँको कुरा सकिएपछि आफ्नो कुरा राखेको थिएँ। तपाईँले घडी हेरेपछि मैले भनेको थिएँ आज यति कुरा गरौँ, फेरि कुरा गरौँ। तपाईँले मेरा सबै कुरा सुन्नुहोस्, म तपाईँका सबै कुरा सुन्छु। तपाईँले समय दिनुहोस्। तपाईँ स्वाभाविक रूपमा व्यस्त हुनुहुन्छ, जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु। 7-8 दिन म यहीँ छु। यसबिचमा बोलाउनु भयो भने आइहाल्छु। त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु। त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ। तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्नै नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो, न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क र कुराकानी गरेनन्। थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। कुराकानीमा मैले राजनीतिक, वैचारिक र विधिगत विषयमा मतभेद भएकोले पार्टी अध्यक्षसँग यसबारे छलफल गर्न तयार रहेको कुरा गरेको थिएँ, तर तत्सम्बन्धमा कुनै खबर आएन। कार्यदलका अन्य व्यक्तिहरूले कुनै चासो र सरोकार राखेनन्। कुनै पनि विवाद वा समस्याबारे पार्टीले औपचारिक रूपमा कार्यदल गठन गरिसकेपछि त्यसले यथोचित अध्ययन र छलफल गरी वस्तुगत रूपमा सुझाव प्रतिवेदन दिनु कर्तव्य हुन्छ। कार्यदल गठन गर्नेले सुझाव प्रतिवेदनको आधारमा निर्णय गर्नुपर्छ, तर न कार्यदलले मसँग गम्भीर छलफल गरी कुनै सुझाव प्रतिवेदन दियो, न सचिवालयले कुनै निर्णय गर्यो। यसरी कार्यदल र वार्ता केवल कार्यकर्ता पङ्क्तिलाई देखाउनका लागि र सार्वजनिक खपतका लागि रचिएको नाटक मात्र थियो भन्ने समयक्रममा स्पष्ट भएन र यसको थप पुष्टि तपाईँलाई भेट्न गएका कतिपय नेता र कार्यकर्ताले भीम रावलको विषयमा उचित निर्णय र जिम्मेवारीबारे सोच्नु पर्यो भन्दा चिन्ता गर्नु पर्दैन, गम्भीर कुरा भइरहेको छ, छिट्टै टुङ्गोमा पुगिन्छ भन्ने गरेबाट पुष्टि हुन्छ। यी तथ्य विवरणले के मैले कार्यदलसँग कुरा गर्न अनिच्छा देखाएको पुष्टि गर्छ र तथ्य र घटनाक्रमले तपाईँको निर्देशनमा कार्यदलले नै वार्तालाई नाटकमा परिणत गरेको स्पष्ट हुँदैन र?
नेतृत्वका विरुद्ध काम गरेको, पार्टी निर्देशनको अवज्ञा गरेको तथा समानान्तर गतिविधि गरेको बारे पत्रमा कार्यकर्तालाई नेतृत्वका विरुद्ध भड्काउने तथा अनास्था र अविश्वास पैदा गर्ने गरी गतिविधि गर्दै स्थानीय पार्टी कमिटीको निर्देशनलाई समेत अवज्ञा गर्दै समानान्तर गतिविधिहरू गर्ने गरेका गुनासाहरू पार्टी केन्द्रमा आएका छन् भनिएको रहेछ। यदि पत्रमा भने जस्तो मैले गरेको रहेछ भने कहाँ, कहिले, कुन नेताका विरुद्ध, कसलाई, कसरी र के भनेर भड्काउने र निजप्रति अनास्था र अविश्वास पैदा गर्ने काम गरेको रहेछ भन्न सक्नु पर्थ्यो। यस्तो काम गर्नुको लागि गर्न नहुने के गतिविधि कहिले र कहाँ गरेको रहेछु भन्न सक्नु पर्थ्यो। किन नभनेको? काल्पनिक र भ्रमपूर्ण कुरा गरेर पार्टी पङ्क्ति र जनतालाई वास्तविकताबाट वञ्चित गर्नु खोज्नु गैर जिम्मेवार र मार्क्सवाद मान्छु भन्नेका लागि अत्यन्त अनुचित हुँदैन र? पत्रमा भने चाहिँ स्थानीय पार्टी कमिटीले यदि मेरो विरुद्ध गुनासो गरेको रहेछ भने त्यस्तो गुनासो कुन कमिटीले, कहिले र कुन निर्णयको बारेमा लिखित वा मौखिक रूपमा गरेको रहेछ, मलाई कुन स्थानीय कमिटीले दिएको के निर्देशनको कहिले अवज्ञा गरेको रहेछु, गुनासो कथित स्थानीय कमिटीले निर्णय गरेर केन्द्रमा पुर्याएको थियो वा कुनै व्यक्ति विशेषले निहित उद्देश्यबाट मनोगत रूपमा साफुल्य हुनुका लागि कुनै केन्द्रीय नेतालाई पोखेको थियो भन्ने बारे मलाई बोलाएर जान्नु बुझ्नु पर्दैन र मलाई बोलाएर छलफल किन नगरेको त? म कुनै स्थानीय पार्टी कमिटीको अधीनस्थ जिम्मेवारीमा नरहेकोले त्यस्तो कमिटीले मेरो विरुद्ध भनेको कुरामा सम्बन्धमा केन्द्रीय नेतृत्वले मसँग यथासमयमा सोध्नु र छलफल गर्नुपर्ने होइन र? एकतर्फी कुरा लगाउनेहरूबाट प्रभावित भएर वा सुनिश्चित किसिमले त्यस्ता कुरा कथेर अहिले आएर स्पष्टीकरण सोध्नु प्रतिशोध, पूर्वाग्रह र निषेधको दुराशयबाट प्रेरित रहेको देखिन्न र? पार्टीमा समानान्तर गतिविधि भन्नाले कुनै कमिटी वा जिम्मेवार व्यक्तिले कुनै समयमा गरेको कुनै भेला, कार्यक्रम र सङ्गठन निर्माणको काम जस्तै सोही समयमा अन्य कसैले गरेमा त्यस्तो समानान्तर गतिविधि ठानिन्छ। मैले कुन सङ्गठनले वा कसले, कस्तो र कुन समयमा गरेको जस्तै गतिविधि गरेन किन भन्न नसकेको? के मैले 5 दशक लामो समय काम गरेको राजनीतिक दलका नेता, कार्यकर्ता, सदस्य तथा शुभेच्छुक जनतासँग भेटघाट गरेको वा कुनै राजनीतिक दलका नेता कुनै सामाजिक कार्यक्रममा सहभागी त्यहाँ पार्टीका कार्यकर्ताको समेत सहभागिता हुँदा समानान्तर गतिविधि गरेको ठहरिन्छ र? के नेकपा एमालेमा कुनै नेताले कार्यकर्तासँग भेटघाट गर्न वा कुरा गर्न तपाईँ वा तपाईँले खटाएको व्यक्तिसँग सोध्नुपर्ने हो र? तपाईँले जहिले जहाँसुकै जोसँग पनि जुनसुकै समयमा भेटवार्ता गर्नुहुने। 5 दशकदेखि निरन्तर यो पार्टीमा निर्माणमा कटिबद्ध मैले कार्यकर्ता र जनतासँग भेट्न र भलाकुसारी गर्नै नहुने हो र? स्मरणीय छ, विगतमा तपाईँ प्रमुख नेता रहेको बेला विभिन्न कालखण्डमा नेकपा एमालेमा पार्टी सङ्गठन र जनसङ्गठनमा समानान्तर कमिटीहरू बनेर सञ्चालन गरिँदा पनि कसैमाथि स्पष्टीकरणको डन्डा नचलाएको र राजनीतिक छलफल र विचार विमर्शबाट समस्या समाधान गरिएको थियो। अझ तपाईँले गुटबन्दी गर्दै देशभर छाया केन्द्रीय समिति बनाएर चरम गुटबन्दी गर्दा समेत कुनै स्पष्टीकरण नसोधेको किन सम्झना नगरेको? सत्य र तथ्य बोल्न र भन्न नपाइने, पार्टीका घोषित सिद्धान्त, नीति र कार्यक्रमको पक्षमा तर्क गर्न नपाइने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा धारणा राख्न नपाइने, जनतामाथि भएको अन्यायको विरोध गर्न नपाइने र पार्टी र देश, पार्टी देश र जनताको हितको लागि बनाइएको साझा सङ्गठन हुनुपर्छ भन्ने मान्यताको पक्षमा उभिन नपाइने भए मार्क्सवाद, लेनिनवाद, द्वन्द्ववाद र जनताको बोधले जनवादको कुरा के देखावटी रट मात्रै हो र? सार्वजनिक अभिव्यक्तिले पार्टीको प्रतिष्ठामा आँच पुर्याएको बारे पत्रमा आम सञ्चारका माध्यममा सार्वजनिक भएका तपाईँका कतिपय अभिव्यक्ति र गतिविधिहरू पार्टीको नीति, विधि, निर्णय विपरीत मात्र छैनन्, तिनीहरूले पार्टीको प्रतिष्ठा एवं मर्यादामा गम्भीर आँच पुर्याएको भनिएको रहेछ। मैले कुन सञ्चारका माध्यममा कहिले दिएको कुन अभिव्यक्ति र गतिविधि पार्टीको कुन नीति, विधि र निर्णय विपरीत भएछ तथा त्यसले पार्टीको प्रतिष्ठा र मर्यादामा कसरी कहाँ आँच पुर्याएको रहेछ भन्ने किन स्पष्ट नगरेको? त्यसरी स्पष्ट नगरी कतिपय अभिव्यक्ति भन्दै भ्रम सृजना गरी मैले देश, जनता र पार्टीका घोषित सिद्धान्त, कार्यक्रम, नीतिको पक्षपोषण गर्दै बोलेको र लेखेकोलाई ओझेलमा पार्ने दुष्प्रयास गर्नु नै के जनताको बोधले जनवादको मर्म हो र? नेपाल कम्युनिस्ट पार्टीले 2006 सालदेखि नै तथा कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमालेसम्मका घोषित सिद्धान्त, कार्यक्रम र नीतिहरू एवं महाधिवेशन र बैठकका दस्तावेजहरूमा उल्लेख भएका नीति, विधि र निर्णित विषयहरूको मैले दृढतापूर्वक पक्षपोषण गर्दै आएको हुँ। यसो गर्दा नेकपा एमालेको प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको भन्नु हास्यास्पद र पूर्वाग्रहपूर्ण हुनुका साथै उक्त नीति, विधि र दृष्टिकोणबाट विचलनको द्योतक मात्र हो। अतः मलाई कारवाही गर्ने भनी उल्लेख गरिएको धारा यहाँ आकर्षित हुनै सक्दैन। यथार्थमा चुनावी गठबन्धनदेखि फौजदारी मुद्दाका अभियुक्त, अनैतिक, भ्रष्ट तथा पार्टी निर्माणमा एक थोपा पसिना नबगाएकाहरू एवं बिचौलिया र दलालहरूलाई संरक्षण गर्नुका साथै त्यसको स्वार्थमा काम गर्ने नेतृत्वका क्रियाकलापहरू नै पार्टीको सिद्धान्त र नीति विपरीत छैनन् र? तिनले पार्टीको प्रतिष्ठा र मर्यादा र प्रगतिमा आँच पुर्याएको छैन र? मलाई सोधिएको कथित स्पष्टीकरण पूर्वाग्रह र दुराग्रह र प्रतिशोधको दुर्भावनाबाट ग्रसित छ भन्ने कुरा पार्टीमा सबैलाई समान निष्पक्ष व्यवहार हुनुपर्छ भन्ने आवाज उठाउँदै आएका सुदूरपश्चिम प्रदेश कमिटी र अछाम जिल्ला कमिटीका आबद्ध कतिपय नेताहरूलाई मलाई स्पष्टीकरण सोधेको भोलिपल्टै कारबाहीको धम्की दिँदै स्पष्टीकरण सोधिएबाट र कतिलाई निलम्बन गरिएबाट छर्लङ्ग हुँदैन र? स्पष्टीकरण 7 दिनमा दिनुपर्ने। जति बेला तपाईँ केपी ओली ज्यान मुद्दामा झ्यालखानामा हुनुहुन्थ्यो, झापा सङ्घर्षमै झ्यालखानामा परेका साथीहरूसँग नमिलेर अलग्गै बस्नुहुन्थ्यो। किन यस्तो भयो भने उहाँहरूलाई सोद्धा तपाईँलाई अवसरवादी भएकोले त्यसरी बसेको भन्ने जवाब पाइएको थियो। अत्यन्त प्रतिकूल स्थिति भएको बेला जनसमुदायको बिचमा म समेतका धेरै व्यक्तिले पार्टी सङ्गठन निर्माणको जोखिमपूर्ण काम गरेका थियौँ। म समेतले राजकाज लगायतका मुद्दा झेल्दै पटक पटक बन्दी हुनु परेको थियो। यसरी अनेकौँ कठिन चरण र क्षणहरूमा पार्टी सङ्गठनको निर्माण, विस्तार र रक्षामा 5 दशक योगदान गरिएको थियो। पार्टी र सरकारका विभिन्न महत्त्वपूर्ण जिम्मेवारी इमानका साथ वहन गर्दै पुरा गरिएको थियो। यस्तो तथ्य तपाईँको जानकारीमा भएकोले मलाई बोलाएर अन्तर्विरोध र समस्याबारे छलफल गरी आरम्भ गरिएको वार्ता प्रक्रियाको टुङ्गो लगाइला भन्ने मेरो अपेक्षा थियो। विगतमा पार्टीमा उत्पन्न विभिन्न अन्तर्विरोध र गम्भीर समस्याको समाधान राजनीतिक छलफल र पारस्परिक विश्वासको आधारमा गरिएको परिपाटी सम्झँदै त्यसबाट तपाईँ विमुख भइसकेको भन्ने मलाई लागिहालेको थिएन। तर एकतर्फी रूपमा सुनि सुनाइएका कुराको आधारमा जस्तो भाषा र विषयमा स्पष्ट सोध्यो त्यसको कुनै औचित्य देखिएन। राजनीति भनेको निश्चित सिद्धान्त, कार्यक्रम, नीति, आदर्श र पारस्परिक सम्मान एवं विश्वासमा आधारित हुन्छ। कसैले कसैलाई धाकधम्की, दमन, प्रताडित गरेर जिउ हजुर गरिरहनुपर्छ भन्ने मान्यता अलोकतान्त्रिक, मार्क्सवाद र जनताको बहुदलीय जनवाद विरोधी कुरा होइन र? सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार, देश, जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलग हुनु श्रेयस्कर छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। देश, जनता तथा मूल्य र मान्यताको लागि पदबाट नै राजीनामा गर्ने कटिबद्ध व्यक्तिलाई तपाईँको कलुषित स्पष्टीकरणको टालोले केही पनि छुँदैन भन्ने कसरी बिर्सिनुभयो? कारबाहीको नियोजित र पूर्व निर्णित षड्यन्त्रपूर्ण स्पष्टीकरणको जवाब केन्द्रीय कार्यालयमा 7 दिनभित्र बुझाइरहनुको मैले कुनै औचित्य देखिनँ। तथ्य सत्य कुरा नेकपा एमालेको पङ्क्ति र जनता समक्ष खुला रूपमा राख्नु सर्वथा उचित हुने हुँदा त्यसरी नै यहाँ प्रस्तुत भएको छु। यही अनुरूप बुझिदिन सम्पूर्ण न्यायप्रेमी देशभक्त पार्टी पङ्क्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। केपी ओलीले एमाले पङ्क्ति र जनतालाई जवाब दिनुपर्ने थप विषय र प्रश्नहरू वा केपी ओलीलाई सोधिएको स्पष्टीकरण। सार्वभौम देशको जिम्मेवार दल र नेताले सबभन्दा पहिले राष्ट्रिय स्वार्थ र जनताको हितलाई सबभन्दा माथि राख्नुपर्छ। देशभक्तिको भावनाबाट ओतप्रोत भएर आफूलाई देश र जनताको सेवामा समर्पित गर्नुपर्छ। आफ्ना घोषित सिद्धान्त, कार्यक्रम, नीति र वचनलाई इमान्दारका साथ पछ्याउनुपर्छ र कार्यान्वयन गर्नुपर्छ। देशको संविधानको मार्ग निर्देशन, विधि, जनताको आकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप काम गर्नुपर्छ। फराकिलो दृष्टिकोण तथा निष्पक्ष व्यवहार र स्वच्छ भावनाबाट दल र देशलाई नेतृत्व दिनुपर्छ। यसो भए मात्र देश र जनता निश्चित गन्तव्यमा अघि बढ्न सक्छन्। प्रतिस्पर्धी र अन्तर्वियुक्त विश्वमा आफ्नो विशिष्ट स्थान, विकास र सुरक्षाको मार्ग सुनिश्चित र सुरक्षित हुन सक्छ। यसका लागि कानुन र विधि, पद्धति, प्रणाली र देश तथा जनताको सर्वोपरि हित साधनाको आदर्श पनि साथसाथै आत्मसात गरिरहनुपर्छ। तर यसको विपरीत तपाईँले दल र राजनीतिलाई निहित पद, स्वार्थ, वैभव र चरम महत्वाकांक्षाका लागि माध्यम बनाएर पार्टीलाई विकृति, विसङ्गति, अन्तर्विरोध र समस्याको भुमरीतर्फ किन धकेल्नुभयो? यसरी देशकै राजनीतिलाई विकृति, अवसरवाद र अनिश्चयको गन्तव्यहीन मार्गमा किन घसेट्नुभयो? राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा गम्भीर समस्या सिर्जना भएका छन्। कृषि, शिक्षा, स्वास्थ्य, राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डताको रक्षा, परराष्ट्र नीति सम्बन्ध, शासन प्रशासन, उद्योग व्यवसाय, प्राकृतिक साधन स्रोतको सदुपयोग, जनसङ्ख्या नीति, आप्रवासन, विदेश पलायन, प्रवासी नेपालीहरूका समस्या, नागरिकता, पूर्वाधारको निर्माण जस्ता राज्यका विभिन्न क्षेत्र र विषयमा समस्या, विकृति र जटिल स्थिति सिर्जना भइरहेको छ। यस्ता गम्भीर विषयमा केन्द्रित हुनुको साटो तपाईँले आफू र पार्टी पङ्क्तिलाई सत्ताको खेलमा लिप्त बनाउनेतर्फ किन निर्देशित गर्नुभयो? कम्युनिस्ट पार्टीले भन्दै आएका मान्यताका विरुद्ध मात्र होइन, नेपालको संविधानको मार्ग निर्देशन र मर्म विपरीत काम कुरा किन गर्नुभयो? अत देशभक्त लोकतान्त्रिक न्यायप्रेमी जनता र नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका निम्नलिखित विषय एवं प्रश्नहरूको तपाईँ केपी ओलीले जवाब दिनुपर्छ, अन्यथा तपाईँले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2074 साल मङ्सिर 10 गते भएको आम निर्वाचनमा नेपाली जनताले एमाले माओवादी पार्टीको एकीकरण हुने घोषणासहितको गठबन्धनलाई संसदमा झन्डै 2/3 स्थानमा विजयी गराएका थिए। 2074 साल फागुन 3 गते तपाईँ प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीले लामो समयदेखि अघि सारेको कार्यक्रम, नीति र धारणा अनुसार जनताका अपेक्षा, आकांक्षा र देशको आवश्यकता पूरा गर्न लाग्नुपर्नेमा विरोधी विचार र बाटो भएकाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सहित उपप्रधानमन्त्री, राज्य मन्त्री र सहरी विकास मन्त्री दिने काम तपाईँले कुन नियत पार्टीको कुन बैठकमा निर्णय गरी मन्त्री परिषदमा राख्नुभएको थियो? यसको उद्देश्य के थियो? तपाईँले मन्त्री परिषदको हेरफेरमा बनाइएका मन्त्रीहरू हेर्दा पार्टीप्रतिको निष्ठा र इमान देखिन्थ्यो कि समाप्त भएको झल्किन्थ्यो? सरकार गठन भए लगत्तै तपाईँले सरकारको काम प्रभावकारी तुल्याउन भनी नेता वामदेव गौतमको संयोजकत्वमा गठित म समेत 9 जना रहेको कार्यदलले निकै नै मेहनत गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, रद्दीको टोकरीमा मिल्काएझैँ गरेर अनुत्तरदायी व्यवहार किन गर्नुभयो? चुनावी घोषणापत्रका बाचा विपरीत सरकार सञ्चालन गर्दै राजनीतिक नियुक्ति समेत मनपरी किसिमले किन गर्नुभयो? स्थायी कमिटीलाई कुनै जानकारी नगराई पालो पालो प्रधानमन्त्री हुने गोप्य सम्झौता गर्नुभएको हो कि होइन? प्रधानमन्त्री हुने भएपछि जनताको बहुदलीय जनवादलाई तपाईँले तिलाञ्जली दिनुभएको हो कि होइन? 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र 2075 साल फागुनमा सुरक्षा परिषद विधेयकमा परिषदको बैठक नै नबोलाई प्रधानमन्त्रीले नै सेना परिचालन गर्न सक्ने प्रावधान राख्न लगाउनुको तपाईँको उद्देश्य तानाशाह बन्ने कुआकांक्षा थियो होइन र? 2075 साल फागुन 24 गते राष्ट्रिय सभागृहमा चन्द्रकान्त राजसँग देशका दुई प्रतिनिधिहरूका बीच सम्झौता गरी स्वतन्त्र मधेसको धारणा स्वीकार गर्नु के स्वाधीन र अखण्ड नेपालको प्रधानमन्त्रीलाई सुहाउने काम थियो? एसियाको नयाँ देश स्वतन्त्र मधेस नारा अङ्कित तुल राख्ने र 50 जनाको डफ्फाको परेडप्रति तपाईँको मौनता सभागृहमा गरेको सम्झौताकै परिणाम थिएन र? 2076 साल असार 2 गते राजपत्रमा सूचना प्रकाशित भई नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेको तर्फ भने तपाईँको ध्यानै गएन होइन र? काठमाडौँमा परम्परादेखि चल्दै आएको गुठी प्रणालीबारे सरोकारवालाहरूसँग कुनै छलफल नगरी त्यसलाई विशृङ्खलित पार्ने विवादास्पद गुठी विधेयक किन ल्याउनु भयो?
त्यसको विरुद्ध नेवार समुदाय लगायत उपत्यकाका जनता सशक्त रूपमा उत्रेपछि तपाईँ पछि हट्न बाध्य हुनुभएको थियो, होइन र? 2075 साल पुस 2 गते बसेको नेकपा थायी कमिटीको बैठकमा मैले कोशी उच्च बाँध, खुकुलो नागरिकता, युनिफिकेसन चर्च र युनिभर्सल पिस फाउन्डेसनको कार्यक्रम अघि नबढाउन तथ्य प्रस्तुत गर्दै अनुरोध गरेको थिएँ। तर त्यसतर्फ कुनै सरोकार नराखी सोल्टी होटलमा 2 दिन बास बसेर त्यहाँ आयोजित समारोहमा होक्जामुनको घोर कम्युनिस्ट विरोधी मन्तव्य स्वादका साथ सुन्नुका साथै निजबाट सम्मान र रकम प्राप्त गरी स्वाधीन नेपालको प्रधानमन्त्रीको गरिमा नै आँच पुर्याउने तपाईँ नै होइन र? होली वाइन पिएर तपाईँले के के प्राप्त गर्नुभएछ त? असमान अपमानजनक गोर्खाभर्ती सन्धि खारेज हुनुपर्छ भनी देशभक्त नेपालीहरू र कम्युनिस्ट पार्टीले माग गर्दै आएकोमा तपाईँ प्रधानमन्त्री भएपछि उल्टै सन्धिमा समेत नभएको नेपाली महिलाहरूलाई गोर्खा भर्तीमा जान दिएर तपाईँले नेपाली जनताको स्वाधीनताको भावनामा प्रहार किन गर्नुभयो? सवारी साधनमा राखिएको नम्बर प्लेटमा इम्पोर्ट्स नम्बर अङ्ग्रेजी भाषामा राख्नुका साथै त्यस सम्बन्धी सम्पूर्ण तथ्याङ्क विदेशको हातमा पुग्ने निर्णय रोक्नुको लागि देशका म समेतका सांसद, भाषाविद, बुद्धिजीवी, राजनीतिक कर्मीले व्यापक रूपमा उठाएको मागप्रति तपाईँले कसको स्वार्थका लागि व्यवस्था गर्नुभयो? नेपाली काङ्ग्रेसले समेत 2049 सालमा ल्याएको कानुनमा साना घरेलु उद्योग व्यवसायलाई संरक्षण गरेकोमा त्यसको विपरीत यस्तो व्यवसायमा विदेशीले लगानी गर्न पाउने कुरा गरी तपाईँले 2075 साल फागुनमा राष्ट्रिय हित विपरीत किन निर्णय गर्नुभयो? नेकपा एमाले लामो समयदेखि उक्त प्रकारका व्यवसायमा विदेशी लगानी आउनु नहुने भनी राख्दै आएको धारणाको विरुद्ध तपाईँ किन जानुभयो? नेकपा केन्द्रीय कमिटीको 2076 साल माघमा बसेको दोस्रो बैठकमा अधिकांश सदस्यहरूको धारणा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौताले नेपालको स्वाधीनता र राष्ट्रिय हितमा आँच पुर्याउने हुँदा त्यसलाई अगाडि बढाइनु हुन्न भन्ने थियो। तर बैठकमा निर्णय हुन नदिई तपाईँ समेतले पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र म रहेको अध्ययन सुझाव कार्यदल गठन गर्नुभयो। कार्यदलले ठुलो मेहनत गरी बुझाएको प्रतिवेदनलाई तपाईँले थायी कमिटीको बैठकमा किन छलफल गर्न दिनु भएन? 2077 साल जेठमा कार्यदलका संयोजक झलनाथ खनाल र मैले हस्ताक्षर गरी प्रतिवेदनमा छलफल गरी समस्याको अविलम्ब निराकरण गरियोस् भनी 6 पृष्ठ लामो पत्र पठाउँदा पनि तपाईँले कुनै सुनवाई नगर्नुको दुराशय के थियो? थायी कमिटीका अत्यधिक सदस्यहरूको मागको कारण थायी कमिटीको बैठक उक्त सम्झौताबारे छलफल गर्ने कार्यसूची तय भएपछि तपाईँ बैठकमा नआएको र त्यसपछि प्रतिनिधि सभा नै भङ्ग गर्नुभएको होइन र? 2076 साल पुस 6 गते बसेको थायी कमिटीको बैठकमा मैले एमसिसीसँगको सम्झौता अनुमोदन गरिनुहुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसिसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्गनिर्देशन र पार्टीका घोषित कार्यक्रम एवं नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। 1, 2, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बिचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको हो। धन्यवाद। ल, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। अहिले बिदा पाऊँ। नमस्कार।
अहिले खास गरेर लेफ्ट पार्टीहरूमाथि चौतर्फी हमला भइराखेको छ र लोकतन्त्रवादी जस्तो हो कि अथवा अलिकति लेफ्टभन्दा फरक व्यक्तिहरूको आगमन भइराखेको बेला पनि लेफ्ट पार्टी नखोल्ने भनेर यहाँले विभिन्न अभिव्यक्ति दिइराखेको आइरहेछ। अहिले बालेन, दुर्गा परसाई, हर्क साम्पाङ लगायतका शक्तिहरूको पनि उदय भएको भनेर हामीले बुझिरहेछौँ। यही बेला तपाईँले ठ्याक्क पार्टी खोल्नु भएन, कतै अब यही अभियान मार्फत सबैलाई जोडेर लाने त होइन भन्ने एउटा प्रश्न पनि छ नि, के यो हो?
देश सबको साझा हो। सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा शिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या हर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या अरू कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि, जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ र? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने, यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मनपरी गरे भन्नु उहाँको कुरा मैले सुने। अब उहाँमाथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा, उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साँची छ, त्यस्ताहरू नै अन्तत पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर, धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो पनि हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा कुनै सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एमाले तपाईँमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईँलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ, छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो न बाबु आमाले बोलाए। धन्यवाद। ल समाप्त भयो, धन्यवाद। सहमतिपछि मलाई बोलाएर सल्लाहकार परिषदमा राख्नुको कारण र त्यहाँ रहेर काम गर्नुपर्ने परिस्थितिबारे नेतृत्व तहबाट विधिवत जानकारी गराइन्थ्यो होला नि। के त्यसो भयो त? पार्टीले नसोधी वा कुनै व्यक्तिको इच्छा विपरीत कुनै जिम्मेवारी दिएको स्थितिमा विगतमा सम्बन्धित व्यक्तिले नमानेका दर्जनौँ घटना मैले देखेको र जानेको छु। राजनीति भनेको सिद्धान्त नीतिको आधारमा पारस्परिक विश्वास र भावनात्मक एकताको आधारमा चल्छ भन्ने कुरा मैले यहाँ भनिरहनु पर्छ। र महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे, महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र।